हाम्रा धार्मिक ग्रन्थहरूमा भएका ज्ञानका भावहरूलाई सरल भाषाबाट मन मनमा पुर्याई ज्ञानका रसहरू पान गर्नु गराउनु आजको आवश्यकता हो। यसै क्रममा ग्रन्थका सार तत्त्वलाई सरलीकृत ढङ्गबाट प्रस्तुत गरी साधक माझ रहनुभएकी विदुषी माता सपना श्रेष्ठ दशक अगाडिदेखि यसै अभियानमा व्यस्त हुनुहुन्छ।
स्वागत छ हाम्रो, स्वागत छ हाम्रो यो पुण्य भूमिमा आउनेलाई, यो पुण्य भूमिमा आउनेलाई।
माता गङ्गा श्रेष्ठ र पिता धीरजलाल श्रेष्ठको सुपुत्रीको रूपमा विक्रम सम्वत 2033 सालमा माता सपना श्रेष्ठ यस धरतीमा उदाउनुभयो। काठमाडौँको साखो सुनटोलमा जन्मनु भएकी उहाँमा बाल्यकालदेखि नै आध्यात्मिक चिन्तनको स्वभाव थियो। फलतः वृन्दावन, इटहरीधाम लगायतका पुण्य स्थानमा श्रीमद् भागवत, वेद, पुराण लगायतका ग्रन्थहरूको विशिष्ट अध्ययन गरी माता श्रेष्ठले आध्यात्मिक जागरणबाट समाजभित्र सामाजिक एवं भौतिक विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ।
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो,
कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो।
सखीको साथमा कृष्णको पासमा।
माता तनहुँ जिल्लाको आबु खैरेनी स्थित श्री कृष्ण प्रणामी प्राणनाथ आश्रमको पीठाधीश हुनुहुन्छ। माता सपना श्रेष्ठको ओजिलो प्रवचन सहित ग्रन्थभित्रको ज्ञान रसपानमा तिर्खाएका साधकहरूको लागि समर्पित छ श्री कृष्ण सुधामृत।
सालोक्य मुक्ति, सारूप्य मुक्ति, सायुज्य मुक्ति अनि सामुप्य मुक्ति। सामुप्य भनेको भगवानको छेउमा बस्ने, सारूप्य भनेको भगवानको रूप प्राप्त गर्न पाइने, सायुज्य भनेको भगवान भित्र मिल्न पाइने अनि सामुप्य भनेको छेउमा बस्न पाइने। सालोक्य त्यो लोकमा पुग्न पाइने, सामुप्य छेउमा, सारूप्य रूप हुन पाइने, सायुज्य भित्र भगवान भित्र मिल्न पाइने। त यो लोकमा पनि बस्नुहुन्न भन्नुहुन्छ। माता देवहूतिलाई स्वयं भगवान नारायण अवतार कपिल देव बताउनुहुन्छ, हे आमा त्यो लोकबाट जानुपर्छ। दीन मानम यो गृहन्ति बिना मत सेवनम जना। यो लोकबाट परलोक जानु छ भने, परमात्माको धाम जानु छ भने त्यो धामको लागि भक्ति गर्नुहोस्। अहं सर्वेषु भूतेषु भूतेषु सनात्मान मनीश्वर। परमात्मा सबैको हृदयमा आइबक्सिन्छ र हजुर हामीलाई परम धाम लगिबक्सिन्छ। त्यसैले त्यो धाममा जानको लागि अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थित सदा, त्यो लोकमा प्रभुले लानुहुन्छ त्यो दिव्य परम धाममा। त्यसैले भन्नुहुन्छ एतद् भगवत रूपम ब्राह्मणम परमात्मनम, परमात्माको लोकमा जानुपर्छ भनेर कपिल देवले माता देवहूतिलाई शिक्षा दिनुभयो। तपाई हामीलाई पनि शिक्षा दिनुभयो। तृतीय स्कन्ध भागवत 33 अध्याय भागवत कथामृत हजुर हामीलाई यसरी सुनाउनुहुन्छ। राजा परीक्षितलाई सुनाउनुभयो, मात्र परीक्षितलाई नभएर तपाई हामीलाई सुनाउनुभयो र आज तपाई हामी धन्य भएका छौँ। हाम्रो आत्मा दिव्य परमात्माको लोक जानु छ र हामी वैकुण्ठभन्दा पनि पर, शिवजीको लोकभन्दा पनि पर, देवी गायत्रीको भन्दा पनि पर, ज्योति धाम भन्दा पनि पर, अनि सासन्य धाम भन्दा पनि पर, भगवान नारायणको लोकभन्दा पनि पर जानु पर्दछ। त्यो दिव्य परम धामबाट परमात्माले बोलाउन आइबक्सेको छ। हजुर हामीलाई त्यो विमान लिएर आउनु भएको छ। त्यो धाम जानको लागि हामी नियम चाहिँ कडा हुनै पर्छ। त नियम बिना त यहाँ त नियम कानुन हुन्छ। एयरपोर्टमा जाँदा त हामीसँग भिसा भएन भने हामी विदेश जान पाइँदैन। हामी एयरपोर्टमा जाँदा टिकट भएन प्लेनको भने पैसा तिरेर मात्रै हुँदैन, बुकिङ गरेर मात्रै हुँदैन। बिना टिकट, बिना चाहिँ नागरिकता नभइकन या विदेशबाट तपाईँ हामीलाई त्यहाँबाट हामीलाई इन्ट्री गरेको छैन, त्यहाँबाट हामीलाई भिसा पठाइदिएको छैन भने हामी जान पाइँदैन भने परमात्माको लोकमा जानु छ भने हाम्रो नियम त कडा हुनै पर्छ। के के नियम त भन्दा आहार शुद्ध, विहार शुद्ध, विचार शुद्ध, यति भए पुग्छ। खानपिन शुद्ध भनेको छ। मन वचन कर्म से हिंसा होती है। यो तीन चिजलाई मनबाट शुद्ध हुने, विचारबाट शुद्ध हुने, अनि भावबाट शुद्ध हुने, अनि कर्मले पनि शुद्ध हुने। हामी हिंसा नगर्ने। हाम्रो धर्म अहिंसा परम धर्म हो। भगवान बुद्धले बताउनु भएको अहिंसा परम धर्म हाम्रो धर्म हो। भगवान बुद्धले बताउनुभयो। त्यसै गरी जेजसले the second coming of Jesus Christ, I welcome again for my ship. मुसलमानका आद्य गुरु मोहम्मदले बताए कुरानमा उहाँले बताउनुभयो, खूनी की सोबत ना करे या दिन मुसलमान। कबीरजीले बताउनुभयो, दया कहाँ पर कीजिए निर्दय कहाँ पर होइए, साई के सब जीव कुंजर कथुआ दोए बताउनुभयो। त्यसै गरी गुरु नानकले बताउनुभयो, चर्म चक्षु पावे नहीं रूह नैनौ से देख, भटकत नाना पंथ में निजपति तेरा एक। र सबैको मालिक एक हुनुहुन्छ, वानली वान सुप्रिम लर्ड। र यहाँ भागवतको चतुर्थ स्कन्धमा माता देवहूतिलाई जुन कथा सुनाइसक्नु भएपछि अब चतुर्थ स्कन्ध भागवत आउँछ। मनु महाराजका पुत्रहरूको नाम आउँछ, जसको नाम हो जुन मनु महाराजका पुत्रहरूको प्रसङ्ग आउनुभन्दा पूर्व अनुसुईयाको कथा आउँछ। अनुसुईया कस्तो थिए त भन्दा प्रतिव्रता नारी थिए। एक दिनको कुरा हो, नारदजीले माता लक्ष्मी सरस्वती अनि भगवती माता, माता लक्ष्मी सरस्वती र पार्वतीलाई भन्नुभएछ, धरतीमा एउटी सती नारी छन् जसको नाम अनुसुईया। त्यो नाम सुन्ने बित्तिकै त्रिदेवीले भन्नुभयो, त्रिदेव जानु, अनुसुईयाको चरित्र हेरेर आउनु, ऊ प्रतिव्रता नारी हो कि होइन परीक्षा गर्न पठाउनुभयो। त्रिदेव आउनुभयो, अलख निरञ्जन भन्दै आउनुभयो। आउनुभएको त बालकलाई अलख निरञ्जन भन्दा अनुसुईयाले केही दान द्रव्य दिन लाग्दा मलाई के दान द्रव्य दिनु छ भने त्रिदेव भन्नुहुन्छ, वस्त्र लगाएर दिएको दान लिन्न। अब अनुसुईयाले, अत्रि पत्नी अनुसुईयाले अब मेरो प्रतिव्रता धर्म सत्य हो भने यी त्रिदेव बालक भइजा भनेर उहाँले सम्झिनुभयो। बालक भइदिए, कोक्रामा खेल्न थाले अनि कोक्रामा खेलेर रुन थाले। अनि माता अनुसुईयाले त्यो त्रिदेवलाई कोक्रामा राखेर स्तनपान गराउनुभयो। आज झुल रहे तीन देव बन करके लालना, माता अनुसुईया ने डाल दिया पालना, झुल रहे तीन देव।
के लालना, झूल रहे तीन देव बन कर के लालना, माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना। झूल रहे तीन देव बन कर के लालना, झूल रहे तीन देव बन कर के लालना, माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना।
जय हो।
रुदन मचावे, ब्रह्मा और शिव को संकेत में बतावे, ब्रह्मा और शिव को संकेत में बतावे। लेने आए भेद यहाँ गली नहीं डालना, लेने आए भेद यहाँ गली नहीं डालना। माता अनुसुईया खुशी के सती फूल ना समाती, मारे खुसी के सती फूल न समाती। लेती है गोद कभी झूला है झुलाती, लेती है गोद कभी झूला है झुलाती। आज अपने भाग्य को करे सराहना, आज अपने भाग्य को करे सराहना। माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पाल, डाल दिया। झूल रहे तीन देव बन कर के लालना, झूल रहे तीन देव बन कर के लालना। माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना। तीनों देवी दुखी होकर कुटिया पधारी, तीनों देव दुखी होकर कुटिया में पधारे। माता हमें पति देव वचन उचारी, माता हमें पति देव वचन उचारी। छल कपट त्याग आई आज तेरे आंगना, छल कपट त्याग आई आज तेरे लना। माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना, माता अनुसुईया ने डाल दिया पालना।
अत्रि पत्नी अनुसुईया प्रतिव्रता नारी थिए। उनले त्यो अमृत स्तनपान गराउनुभयो र स्वयं त्रिदेव बालकलाई स्तनपान गराइरहँदा त्रिदेवी आउनुभयो, अनुसुईयासँग स्तुति गर्नुभयो, हे देवी, हे अनुसुईया, तपाईले हाम्रा पतिदेवहरूलाई तपाईको पासमा हुनुहुन्छ, हाम्रा पतिदेवहरू हामीलाई वापस दिनुहोस्, फिर्ता दिनुहोस् भन्दा जब त्रिदेवीले त्यो बालकहरूलाई पाउनुभयो, त्यो बालकहरू आज ब्रह्मा विष्णु महेश हुनुहुन्छ। त्यस्ता ब्रह्मा विष्णु महेशलाई माता अनुसुईयाले गोदमा खेलाउनुभयो र स्तनपान दुध पिलाउनु भएको थियो त्रिदेवलाई। बदलामा त्रिदेवको रूपमा अनुसुईयालाई के दियो त? दत्तम दुर्वास स्वयं सम साम्य सम ब्रह्म सम्भवम। हेर्नुहोस् त, तीन देव त्रिदेव प्रदान गर्नुभयो। त्रिदेवको बट्टामा दत्तात्रेय दिनुभयो भगवान विष्णुले आफ्नो प्रतीक, दुर्वासा दिनुभयो शिवजी भगवानले, अनि सोमो भनेको चन्द्रमा दिनुभयो ब्रह्माजीले। हामीलाई स्तनपान गराएको बदलामा दान दिनुभयो, त्रिदेव बालक दिनुभयो माता अनुसुईयालाई। त्यसैले हामीले परमात्मालाई दिएको दान कहिले पनि खेर जाँदैन। अब अगाडिको प्रसङ्ग सुनाउनुहुन्छ र प्रसङ्ग प्रस्तुतिको छ। प्रस्तुतिमा नविदक्ष उपयमे आत्मजः। अरे प्रस्तुतिको विवाह हुन्छ दक्ष प्रजापतिसँग। दक्ष प्रजापतिको र विरहीको प्रसङ्ग, प्रस्तुतिको प्रसङ्ग सुन्नु छ भने स्वस्थानी कथा भन्नुपर्छ। अब स्वस्थानी कथा त पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म कहिन्छ। त्यसैले माघ शुक्ल पूर्णिमाको सम्म कथा स्वस्थानीको यहाँ छोटो राखिएको छ। र एक दिनको कुरा हो, दक्ष प्रजापतिले ठुलो महायज्ञ लगाएको अवसरमा स्वयं सती देवी पनि आफ्नो पिताको महायज्ञमा जान चाहँदा भगवान शिवजी भन्नुहुन्छ, मेरी सती जानु हुँदैन त्यहाँ, तिमी मन नपर्ने छोरी, म मन नपर्ने ज्वाइँ, तिम्रा दिदीबहिनी 33 कोटीलाई तिम्रा पिताले निमन्त्रणा दिए, तिम्रा पिताले ज्वाइँहरू सबै 33 कोटी देवी देवतालाई निमन्त्रणा दिए, तिम्रा दिदीबहिनीलाई निमन्त्रणा दिए, तर तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले मलाई निमन्त्रणा दिएन, तिमी नजाऊ भन्दा पनि स्त्री हद हुँदछ र स्त्री हदको कारणले स्वयं सती मानेन। सतीले भने, म त मेरो पिताको पुत्री हुँ, माइत जानलाई अवश्य जान्छु म, माइत भनेको प्यारो हुन्छ। वास्तवमा दिदीबहिनीहरूलाई आफ्नो माइती असाध्यै प्यारो हुन्छ, त्यसैले माइती जान्छु भनी जिद्दी गरे। भगवान शिव रोक्नुहुन्छ, जानु हुँदैन सती, जानु हुँदैन, नबोलाएको ठाउँमा जानु हुँदैन।
जानु हुँदैन सती जानु हुँदैन, जानु हुँदैन सती जान हुँदैन, नबोलाको ठाउँमा जानु हुँदैन, हे नबोलाको ठाउँमा जानु हुँदैन, हे जान हुँदैन सती जानु हुँदैन, जानु हुँदैन सती जानु हुँदैन, नबोलाको ठाउँमा जानु हुँदैन, हे नबोलाको ठाउँमा जानु हुँदैन।
ताली।
सबैभन्दा ठुलो यज्ञ गरे दक्षले, सबैभन्दा ठुलो यज्ञ गरे दक्षले, हामी पनि जाउँ भन्छन् सती देवीले, ए हामी पनि जाउँ भन्छन् सती देवीले, ए जान हुँदैन सती जानु हुँदैन, जानु हुँदैन सती जानु हुँदैन, नबोलाको ठाउँमा जानु हुँदैन, हे नबोलाको ठाउँमा जानु हुँदैन। हे सदा शिव भन्नुहुन्छ हुँदैन नि जान, सम्झाउँदा शिवले मान्दैन माने, मातृभूमि दर्शन गर्न गइन् भवानी, मातृभूमि दर्शन गर्न गइन् भवानी, तर जान हुँदैन सती जानु हुँदैन, जानु हुँदैन सती जान हुँदैन।
हे सती, तिमी नबोल मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ नबोलाको ठाउँमा जानु हुँदैन, नबोलाको ठाउँमा बिहेमा जानु हुँदैन, वर्तमानमा जानु हुँदैन, नबोलाको ठाउँमा। तर नबोलाको ठाउँमा परमात्माको कथामृतमा जानुहुन्छ। नबोलाको ठाउँमा कोही मान्छे बितेको छ त्यहाँ जानुहुन्छ। र शिवजी रोक्नुहुन्छ सतीलाई, तिम्रो पिता मन पराउँदैन तिमीलाई, नजाऊ। मान्दैन पिताको त्यो पतिको कुरालाई त्यागेर सती गई। सतीले भने, हे पिताजी, हे दक्ष प्रजापति, मेरो पति भोलेनाथ बिनाको यज्ञ कसरी सफल हुन्छ? तपाईँ आहुति दिनुहुन्छ 33 कोटी देवी देवतालाई, तपाईँ दिनुहुन्छ ब्रह्मा विष्णुलाई, मेरो भोलेनाथ बिनाको यज्ञ कसरी सफल हुन्छ? तब दक्ष प्रजापति भन्नुहुन्छ, दक्ष प्रजापतिले छोरीलाई भने, मेरी पुत्री, तिमी त मन परेकी छोरी थियो, तर ज्वाइँ मन नपरेर तिमीलाई नबोलाएको। त्यसैले मन नपराएको ज्वाइँलाई ज्वाइँ नबनाउनुहोस् है, नबनाउनुहोस् हजुरको छोरीलाई। अब हजुर यहाँ कोही बिहा गर्ने बाँकी त कोही छैन जस्तो छ है। त मन नपराउने ज्वाइँलाई बिहा गर्यो भने माइत जान पाइँदैन। हेर्नुहोस् त, गएको सती के भन्छन्, मेरो भोलेपति, मेरो भोलेनाथ, मेरो शिव, मेरो मालिक बिनाको कार्य कसरी सिद्ध हुन्छ? दक्ष प्रजापति भन्छ, तिम्रा पति मसान घाटको खरानी धस्ने, नागको माला लाउने, बाघको छाला लाउने, भूत प्रेत पिचासलाई आफ्नो मित्र बनाउने, नन्दी भिन्दीको साथमा हिँड्ने, मसान घाटमा पनि लम्पसार परेर सुत्ने, बाघको छाला लाउने, केही आफ्नो भान नहुने र कुनै पनि कर्मको मतलबै नहुने, तिम्रा पति नहुँदा केही पनि हुँदैन। हाम्रो ज्वाइँ भन्न लायक त ज्वाइँ नारायण त नारायण नै हो। नारायणले त सुन चाँदी हिरा मोती मुकुट सुन्दर धारण गरेको, त्यस्तो पो ज्वाइँ नारायण हुन्छ त। त्यो बाघको छाला लाउने पनि ज्वाइँ हुन्छ त। नाना तरले निन्दा गरे, सतीलाई सहन भएन। सतीले भने, मेरो पतिको निन्दा नगर्नुहोस् हे पिताजी, मेरो पति बिना त तपाईँको कुनै कार्य सिद्ध हुँदैन। तब ती दक्षले के भने त भन्दा, तिमी पनि ज्वाइँसँग लागेको, हामीले जन्म दिएर यति ठुली बनाए, हाम्रो महत्त्व थाहा छैन, हिजो बिहा गरेर गएको त्यही ज्वाइँको गुणगान गाउँछ, त्यही ज्वाइँको महत्त्व गाउँछ, हामी केही छैन, हाम्रो लागि हाम्रो महत्त्व छैन, तिम्रो ज्वाइँकै कुरा गर्ने त्यही भोले बाबा भन्नेले, त्यही मसान घाटमा बस्नेले, त्यही भगवान भोले भन्ने तिम्रा पतिले तिमीलाई सिकायो होला होइन? तिम्रो पति नभए पनि हाम्रो यज्ञ सफल हुन्छ। दक्षको यस्ता वचन सुनेर सतीले अग्निमा देह प्रवेश गराए र आफ्नो देह परित्याग गरे। देह परित्याग गर्दा अग्निदेवले जलाएन, अग्निदेव थरथर काँप्न थाले। सतीले प्राण त्यागेपछि हाहाकार मचियो र यज्ञशाला विध्वंस भयो र शिवजीलाई नारदजीले गएर बताउनुभयो र वीरभद्र र महाकाली उत्पत्त गर्नुभयो। भगवान भोलेनाथले वीरभद्र र महाकालीलाई पठाइदियो। दक्षको शिर काटियो। प्रजापति दग्ध शिर्नो भवत जलमुखम शिरः। हेरिबक्स्यो, दक्षको शिर काटियो, सबै देवी देवता भागाभाग भए, भगवान नारायण पनि अन्तर्ध्यान भए, अनि भगवान ब्रह्माजी पनि अन्तर्ध्यान भए, अनि देवी देवता कोही छैन, इन्द्र चन्द्र सूर्य गन्धर्व किन्दर्व यक्ष जति पनि नाग देवी देवताहरू सब आफ्नो आफ्नो ठाउँमा प्रवेश गरे। मात्र दक्ष र विरहीको त्यो विजोग वीरभद्र महाकालीले त्यो हालत बनाए। भगवान शिवजीको आराधना प्रस्तुतिले गर्न थाले। शिवजी आउनुभयो र शिवजी तुरन्तै क्षमा दिनुहुन्छ। भोलेनाथ हुनुहुन्छ, भला गर्नेवाला भएकोले नै नाम भोला हुन गएको हो र भला भएको हुनाले उनै भला गर्नेवाला भोलेले अब दक्ष प्रजापतिको शिर त जलिएर भस्म भइसक्यो। अब बोकाको शिर काटेर अनि दक्ष प्रजापतिको उल्टो शिर लगाइदिन्छ। प्रजापति दग्ध शिर्नो भवर्जलमुखम शिरः। अब त्यो शिर प्राप्त गरे। आज पनि दक्ष प्रजापतिको मन्द बुद्धि, दक्ष प्रजापतिको अहंकार बुद्धिले कारणले दक्ष प्रजापतिको पशुको जस्तो बुद्धि भयो। त्यसैले चाणक्य महाराजले नीतिशास्त्रमा बताए, आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मे तत्पशु नारायणम धर्म हिते सामधिको विशेष धर्महीन पशुभिः समान। आहार निन्द्रा भय मैथुन यो सब प्राणीले गर्छन्, यो त पशु प्राणीले पनि गर्छन्। जसले धर्म गर्नुपर्छ त्यो धर्म चाहिँ केवल मानवले गर्दछ। मानवको महिमा बताए। र अब अगाडिको प्रसङ्ग छ ध्रुवको चरित्र। ध्रुव र अनि ध्रुवको चरित्र जसको नाम आउँछ सुनीति सुरुचि र उत्तानपादको कथा आउँछ। र उत्तानपाद, जो उत्तानपाद प्रियव्रत राजा, जो प्रियव्रत राजा र उत्तानपादको कथा आयो। देवहूति र प्रस्तुतिको कथा सुन्नुभयो। अब दाजुभाइको कथा आउँदैछ। मनु महाराजका धर्मपत्नी शतरूपा, मनु र शतरूपाबाट सृष्टि भएका देवहूति आहुति प्रस्तुति र अनि उत्तानपाद र प्रियव्रत राजा। अब यहाँ उत्तानपादको कथा, ध्रुव चरित्र कथा तपाई हामी झाँकीको रूपमा हेर्नेछौँ र झाँकीको रूपमा ध्रुवको कथा सुन्नुभन्दा पूर्व हाम्रो जीवनमा दुःख र सुखहरू आइरहन्छ। यो जीवनमा सुख आते हैं दुख आते हैं, इन सुख दुख से हम दूर रहते, यो भावको भजन हामी सुनेर ध्रुव चरित्रवास हामी प्रसङ्ग हामी हेरेर आजको कथाबाट विश्राम लिनेछौँ।
मस्त रहते हैं, हम मस्त रहते हैं, सुख आते हैं दुख आते हैं, सुख आते हैं दुख आते हैं। जाते जाते फकीरा कह जाता, कोई पैदा हुआ कोई मर जाता। जाते जाते फकीरा कह जाता,